नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रम स्पेसल विकेन्डमा। सदाबहार झैँ म हर्क नेम्बाङ उपस्थित भइसकेको छु। दर्शकवृन्द, यति बेला भने चाहिँ म नर्थ क्यारोलिनाको चार्लोट सिटीमा आज पहिलो दिनको जुन रोदी नृत्य डान्स कम्पिटिसन कार्यक्रम सकेर संयोगले पनि भेट भएको छु र एकदमै म खुसी पनि छु। र उहाँ चाहिँ भर्खरै मात्र हामीले ग्रान्ड फाइनलमा भेट्न पाएका छौँ र उहाँसँग भेट्नको लागि चाहिँ आज एउटा वातावरण मिलाइदिनु भएकोमा हामी विशेष अगम गुरुङजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र दर्शकवृन्द, यति बेला मसँग हुनुहुन्छ नेपालबाट पाल्नुभएका, एज अ गुरुङ भाषाको जुन नेपाली चलचित्रलाई पनि प्रड्युस गर्नुहुन्छ र साथसाथै उहाँले गुरुङ भाषा सम्बन्धित चलचित्रहरू पनि लेख्नुभएको छ। साथसाथै उहाँसँग एकदमै प्रत्यक्ष अन्तर्वार्ता गर्न पाउँदा म एकदमै खुसी छु र उहाँ हुनुहुन्छ यन्सर्स गुरुङ। यहाँलाई स्पेसल विकेन्डमा स्वागत छ।
नमस्ते, धन्यवाद यसो स्पेसल विकेन्डलाई।
आज कस्तो लागिरहेको छ तपाईँलाई, जुन रोदी डान्स कम्पिटिसनको पहिलोचोटि एज अ गेस्ट जजेसको रूपमा हामीले देखिसकेका छौँ, के कस्तो लागिरहेछ, अलिकति सेयर गरिदिनुहुन्छ कि?
आज म यस कार्यक्रममा सबभन्दा पहिला त म यस युनाइटेड गुरुङ सोसाइटी अमेरिकाका हाम्रो अर्गनाइजरलाई म एकदमै मेरो आन्तर हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूको निमन्त्रणाले गर्दा म आज यो ठाउँमा आएर तपाईँहरूसँग चाहिँ मेरो एउटा अनुभव, आफ्नो गरेको कार्यहरू चाहिँ एउटा व्यक्त गर्न पाएको छु। त्यसको लागि म यो युनाइटेड गुरुङ सोसाइटी अमेरिकालाई मेरो आत्महृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु र म एकदमै खुसी भएको पनि छु। हजुर।
एज हामी ग्रान्ड फिनाले भोलि हुँदैछ, जसमा चाहिँ टप 10 फाइनलिस्टको प्रस्तुतिहरू तपाईँले अनलाइनबाट नै हेर्नुभएको छ होला। के कस्तो लाग्छ, भोलिको दिनमा कसले जित्छ होला जस्तो लाग्छ तपाईँको? गेस गरिदिनुहुन्छ कि?
अब मैले चाहिँ अब अस्तिको लास्ट पालिमा चाहिँ म चाहिँ आउन पाएन, अब समयको उसले गर्दा। अब त्यो चाहिँ अब भोलि नै थाहा हुन्छ, आज नै अब त्यति नै मैले निर्धक्क चाहिँ भन्न सक्दैन। अब भोलिको अब लास्ट टाइमको पर्फर्मेन्स र मान्छे अब हाम्रो कलाकारहरूले त्यहाँको भाग लिएको उसहरूले चाहिँ भाइ बहिनीहरूले चाहिँ त्योभन्दा बढी प्र्याक्टिस पनि गर्न सक्छ त। त्यसैले अब भोलिको दिनमै थाहा हुन्छ कि आजै यही हुन्छ भन्ने हामीलाई चाहिँ त्यो निर्णय चाहिँ अलिक गर्न गाह्रो हुन्छ आजको दिनमा।
पक्कै पनि दर्शकवृन्द, हजुर, उहाँ हुनुहुन्छ यन्सर्स गुरुङ, जसमा चाहिँ नेपालबाट पाल्नुभएका, भर्खरै मात्र गेस्ट जजेसको रूपमा हुनुहुन्छ। र यहाँसम्म आउँदाखेरि तपाईँलाई के कस्तो लाग्यो, हाम्रो जुन समुदायसँगको एउटा कन्ट्र्याक्ट पाउँदाखेरि?
मलाई एकदमै खुसी लागेको छु। अब एउटा यो गुरुङ कम्युनिटीलाई नै अर्गनाइज गरेको हो, होइन? अनि मेरो अनुभव, मेरो मनसायमा के छ भने, हामी गुरुङ भनेको चाहिँ चाहे तपाईँ भुटानको होस्, चाहे इन्डियाको होस्, होइन, चाहे दार्जिलिङ, चाहे नेपाल, जुनै ठाउँको भए पनि गुरुङ भनेको हाम्रो एउटै बाजे बाउबाट, पुर्खाबाट छुटिएर छरेर आफ्नो दाजुभाइहरू चाहिँ अब तितरबितर भएर बसेको। त्यसै कारणले म चाहिँ यो भुटानिज, इन्डियन, नेपाली भनेर मैले छुट्याउन चाहन्न। गुरुङ भनेको हाम्रो एउटा पुर्खा हो। त्यसै कारणले हाम्रो यो संस्था, हाम्रो यो गुरुङहरू चाहिँ संसारभरि एकताबद्धको रूपमा अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहना छ।
पक्कै पनि दर्शकवृन्द, यो चाहना सधैँभरि अगाडि बढ्छ भन्ने हामीले आत्मविश्वास पनि गरेका छौँ र हाम्रो जुन कार्यक्रमहरू अगाडि बढिरहेको छ र यहाँलाई गुरुङ समुदाय बाहेक अन्य समुदायले पनि सोधिरहेको हुन्छ। तपाईँलाई छोटो सोध्न चाहन्छु, रोदी भनेको के हो, अलिकति प्रष्ट पारिदिनुहुन्छ कि?
मैले जानेको बुझेको अनुसार हाम्रोतिर चाहिँ रोदी भनेको अब जस्तै गाउँघरमा अब मेलापात, होइन, अब केही कामहरू गरेर थकाएर आएपछि एउटा थकाइ बिसाउने थलो पनि भनिन्छ, होइन। अब विभिन्न गाउँमा, विभिन्न क्षेत्रमा चाहिँ आफ्नो आफ्नो किसिम, आफ्नो आफ्नो ढङ्गले भनिन्छ। तर हाम्रो गाउँतिर चाहिँ रोदी बस्ने भन्दाखेरि कुनै लाहुरे, अब एउटा गुरुङ समुदाय भनेको त एउटा विदेशी लाहुरेहरूको जीवनीमा प्रायः त्यो लाइफमा बिताइराखेको हुन्छ। विदेशबाट लाहुरेहरू आउँदाखेरि अब कुनै पल्लो गाउँको पाहुनाहरू चाहिँ वल्लो गाउँ आउँदाखेरि उहाँलाई चाहिँ एउटा welcome जस्तो गर्नलाई चाहिँ गाउँको सम्पूर्ण चाहिँ हाम्रो आमा बुवा दिदीबहिनीहरू चाहिँ भेला भएर एज अ एउटा मनोरञ्जनको रूपमा प्लस उनीहरूलाई पनि स्वागत गर्नेको चाहिँ एउटा त्यो कार्यक्रम हो जस्तो लाग्छ मेरो अनुभवमा, मेरो बुझाइमा चाहिँ।
हजुर दर्शकवृन्द, thank you so much. हजुर दर्शकवृन्द, रोदीको बारेमा अझ बृहत बुझ्नका लागि तपाईँहरू जानुपर्ने हुन्छ रोदी डान्स कम्पिटिसन, जसमा चाहिँ वेबसाइट, फेसबुक पेजमा, तपाईँले युट्युबमा पनि गएर रोदीको बारेमा अझ बुझ्न सक्नुहुनेछ। र यसरी नै उहाँसँग प्रत्यक्ष कुराकानी गर्न पाउँदा म स्पेसल विकेन्ड टिम एकदमै खुसी छौँ। र जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अब धन्यवाद, अब thank you so much भन्न चाहन्छु यो स्पेसल विकेन्ड सो प्रोग्रामलाई, किनभने आज यो ठाउँमा आएर मेरो एउटा अभिव्यक्ति, मेरो अनुभवहरू चाहिँ के अरे व्यक्त गर्न पाउँदा म एकदमै खुसी भएको छु। र प्लस यस युनाइटेड गुरुङ सोसाइटी अमेरिकाका सम्पूर्ण पदाधिकारीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। यो डान्स कम्पिटिसन भनेको आउने भावी दिनमा पनि डान्स कम्पिटिसन मात्रै नभएर एउटा गुरुङ फिल्म क्षेत्रको एउटा कुनै कला संस्कृति भाषा जगेर्ना गर्ने हिसाबले एउटा फिल्म फेस्टिभलहरू पनि अर्गनाइज गरिदिनुहोस्। अनि अहिलेको कम्पिटिसनमा हाम्रो नानीहरू मात्रै धेरै सहभागिता छ। आउने जेनेरेसनमा, आउने एउटा प्रतियोगितामा, अर्को कार्यक्रमहरूमा चाहिँ हाम्रो बाबुहरूलाई पनि एउटा समावेश गर्ने एउटा प्रतिबद्धता त्यो जाहेर गर्नुहोस् भन्न चाहन्छु। हजुर।
पक्कै पनि दर्शकवृन्द, गुरुङ भाषाको चलचित्रलाई पक्कै पनि अमेरिकामा अझ भव्य र सभ्यको साथ हामीले देख्न पाऊँ। र जुन एज अ गुरुङ भाषाको मुभीमा तपाईँले एज अ प्रड्युस पनि गर्नुभएको सुन्नमा आएको छ, के कस्तो छ अलिकति हामीलाई जानकारी दिनुहुन्छ कि कुन मुभीको बारेमा?
हजुर, प्रोड्युसर पनि हो म, नायिका अभिनय पनि हो होइन। मैले अभिनय गरेको चाहिँ फिरुमाला, म्लेक्यु, आमाको मन अनि मनको बाबरी भन्ने ठाउँमा चाहिँ मैले अभिनय गरिसकेको छु। अनि मनको बाबरी चाहिँ मैले आफूले नै एउटा लगानी होइन, मेरो निर्माताको रूपमा पनि छ होइन। अनि त्यसमा चाहिँ हाम्रो देशमा, अब हाम्रो नेपालमा भनौँ न, अब हाम्रो गुरुङ मेन थलो, मेन अब जनमास भनेको त अब पोखरा, कास्की, स्याङ्जा, लमजुङ हो। अब त्यहाँबाट विभिन्न किसिमको गुरुङ फिल्महरू चाहिँ उत्पादन भइरहेको हुन्छ दिनका दिन, तर उनीहरूले चाहिँ एउटा प्रदर्शन गर्ने चाहिँ एउटा मार्केट पाइरहेको छैन। अब मार्केट भन्नुको अब अहिले चाहिँ विश्वभरि छरिरहेको गुरुङहरूले चाहिँ अब त्यो फिल्मलाई हेरेर माया गरिदिएर साथ दिनुभयो भने अझै हाम्रो कला संस्कृतिको बारे अझै अगाडि बढ्न सक्छ भन्ने मेरो चाहना, मेरो धारणा छ।
पक्कै पनि दर्शकवृन्द, गुरुङ चलचित्रमा हाम्रो नाना नानीहरू पनि पक्कै पनि देख्न पाइन्छ होला भोलिको दिनमा भन्ने एउटा आत्मविश्वास म प्रति लागेको छ। र यहाँलाई भेट्न पाउँदा हामी एकदमै धेरै खुसी छौँ। र विशेष गरी आज छोटो समय दिनुभएकोमा यहाँलाई स्पेसल विकेन्ड टिमको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। र हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो as a producer, as a नायिका, मैले छुट्याएको छु, as a producer, as a नायिका पनि हुनुहुन्छ उहाँ। र अहिले हालमा रोदी डान्स कम्पिटिसनको एज अ गेस्ट जजको रूपमा पनि उहाँले कार्य अगाडि बढाइरहनु भएको छ। र एकदमै भाग्यमानी छौँ हामी उहाँलाई भेट्न पाउँदा। र अन्तिममा जाँदा जाँदै,
हजुर, जाँदा जाँदै अब सम्पूर्ण हाम्रो गुरुङ, अब मेरो चाहना अनुसार जहाँ रहे पनि, जुनै ठाउँमा भए पनि हामी सम्पूर्ण गुरुङहरू एक भएर अगाडि बढौँ भन्न चाहन्छु। र यस स्पेसल के अरे विकेन्ड अनलाइन टिभीलाई पनि thank you so much भन्न चाहन्छु। धन्यवाद।
हजुर दर्शकवृन्द, यहाँहरूलाई विशेष धन्यवाद र विशेष धन्यवाद दिँदै कार्यक्रमबाट बिदा माग्न चाहन्छु क्यामराम्यान तपास गुरुङको साथमा। र यस कार्यक्रम मिलाइदिनु भएकोमा विशेष अगम गुरुङजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। Stay tuned, Special Weekend. Thank you.
Hello everyone, I'm Budit Eliza Gurung, Atlanta, Georgia देखि र I'm winner of Rodi dance competition. So please don't forget to subscribe, share, like Special Weekend.